अहिले प्रोफेसनल ब्याङ्करहरू धराशायी हुन लागिरहेका छन्, त्यही राजनीति छिराइदियो त्यहाँ। प्राइभेट ब्याङ्कमा थिएन युनियन सिउनियन के थिएन पहिला, अब त्यहाँ युनियनले यिनीहरूलाई काम गर्न गाह्रो भइरहेको छ भनेर मलाई हिजो अस्ति मात्रै एकजना एमडीले त्यहाँ सुनाउँदै हुनुहुन्थ्यो। ब्याङ्क आफै गएर घरमा ऋण दिने त्यो अवस्था पनि आयो। अहिले त तपाईँले सुन्नुभयो होला नि, पछिल्लो समयमा त कस्ता इन्स्टिट्युसन पनि भए भने तपाईँ र बनाइएको पनि छ, जस्तो कि यो लघुवित्त वित्तीय संस्था भन्ने जुन बनाइएको छ त्यसको उद्देश्य नै के हो, ऊ ब्याङ्कमा ग्राहक आउने होइन कि ग्राहकको घरमा ब्याङ्क जाने बनाइएको हो नि।
नमस्कार, बिजनेस स्टुडियोमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी आज फेरि पनि अर्थतन्त्रको विषयमा चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आज हामीसँग निकै नै विशेष अतिथि उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ अर्थविद तथा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्ट। आज हामी उहाँसँग कुराकानी गर्दा अर्थतन्त्रको विषयमा कुराकानी गर्नेछौँ। उहाँले जुन एउटा यो 4 दशकभन्दा बढी यो क्षेत्रमा अनुभव लिनुभएको छ, उहाँको अनुभवबारे पनि सुन्नेछौँ। त्यसै गरी उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपालको शेयर बजारको कार्यकुशलतामा आधारित विषयमा विद्यावारिधि PhD अनुसन्धान गर्नुभएको छ। यो विषयमा पनि हामीले थोरै चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
अर्थतन्त्रको क्षेत्रमा 4 दशकभन्दा बढी यहाँले अनुभव लिनुभयो होइन? एउटा यहाँको बुझाइबाट अहिले नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ, वर्तमान अवस्था?
नेपालको अर्थतन्त्रको विश्लेषण गर्दाखेरि अब विभिन्न पाटोबाट हेरिन्छ। जस्तो कुनै क्षेत्र राम्रो गरिरहेको देखिन्छ, राम्रो भन्नेहरूले त्यो राम्रो क्षेत्रलाई एकदम राम्रो भइरहेको छ भन्छन्, अनि कसैले गाली गर्नु पर्यो भने त्यसका नराम्रा क्षेत्रहरू हेर्छन्। र समग्रमा हेर्ने हो भने अर्थतन्त्रका चारवटा क्षेत्रहरू छन् सामान्यतया। एउटा वास्तविक क्षेत्र भन्छौँ जसलाई रियल सेक्टर, जहाँ उत्पादन हेरिन्छ, मुद्रास्फीति हेरिन्छ। नेपालको कुल गृहस्थ उत्पादनको स्थिति अहिले अघिल्लो वर्षको भन्दा केही राम्रो हुने भनेर प्रोजेक्सनहरू आइरहेका छन्। नेपालको केन्द्रीय तथ्याङ्क विभागले अनि एडिबीले अनि आइएमएफले अघिल्लो वर्षको भन्दा बढी हुन्छ, अर्थात् 4.8 सम्मको 6 सम्मको प्रक्षेपण गरिराखेका अस्ति मात्रै आएको छ। बजेटले पनि भन्छ त्यस्तै। यसैले एउटा प्यारामिटरमा हेर्छन् कि कुल गार्हस्थ्य उत्पादन राम्रो होला भन्छ, त्यसैले राम्रो हो कि भन्ने देखिन्छ। नेपालको मुद्रास्फीति अघिल्लोको भन्दा अहिले धेरै घटेको देखिन्छ। पहिलाको 4.8 भन्दा अब 3%को 4 भन्दा पनि तल आइसकेको छ। सामान्यतया हाम्रो जस्तो अर्थतन्त्रमा 5% भन्दा तलको मुद्रास्फीतिलाई राम्रो भनिन्छ। मूल्य वृद्धि पनि धेरै छैन, त्यो पनि राम्रै लक्षण हो अर्थतन्त्रको। अनि यतातिर अब बाह्य क्षेत्रबाट हेर्छन् मान्छेहरूले, रेमिटान्स इन्कम एकदमै राम्रो भइरहेको छ, टुरिस्टहरूको आप्रवाह भइरहेको छ, टुरिस्ट इन्कम पनि आइरहेको छ। अनि करेन्ट एकाउन्ट सरप्लसमा छ, चालु खाता सरप्लसमा छ, शोधनान्तर बचतमा छ। ब्याङ्कमा भएको नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क वित्तीय संस्थामा भएको विदेशी मुद्राको रिजर्भ तपाईँको 17-18 अर्ब युएस डलरमा आइरहेको छ, त्यो पनि राम्रै लक्षणहरू हुन्। पैसा ब्याङ्किङ क्षेत्रमा लिक्विडिटी एकदमै राम्रो बढिरहेको छ, राम्रो लक्षण देखिन्छ। अनि त्यसपछि तपाईँको अझ बजारमा ब्याज दरहरू घटिरहेका छन् जम्मै, होइन? खास गरी कर्जा प्रवाहको लागि पैसा पनि छ, ब्याज पनि कम छ, त्यसैले त्यसलाई पनि कतिपयले राम्रो लक्षण देखियो भन्छन्, होइन? त यसरी समग्रमा हेर्ने हो भने राम्रा पक्ष भन्नेहरूको अर्थतन्त्रहरूलाई एक किसिमले राम्रो छ भनेर देखाउनको लागि प्रशस्त आधारहरू छन्। तर पनि मान्छेहरू नेपालको अर्थतन्त्रको विषयमा त्यति खुसी छैनन्। किन केबाट खुसी छैनन् भन्नुहुन्छ भने त्यो सबै राम्रो भएको भए ब्याज घटिरहेको छ, खै त ब्याङ्कहरूले के अरे व्यापारीहरूले ऋण लिएको, ऋण लिइरहेका छैनन्, कर्जा प्रवाह घटिरहेको छ ब्याङ्कहरूको, खै त व्यापारीहरूले ऋण तिरिरहेको, ऋण तिरिराखेका पनि छैन, व्यापारीहरूले लिएको पहिलाको ऋण तिरिराखेका छैन, स्ट्रेस बढिरहेको छ, स्ट्रेस टु एसेट भन्छ त्यसलाई ब्याङ्कहरूको, त्यो बढिरहेको छ। यसको मतलब अनि खै त एयरपोर्टमा चाहिँ तपाईँको लाम घटेको, यदि नेपाल राम्रो भइरहेको छ भने अर्थतन्त्र एयरपोर्टमा त लाम घट्नुपर्ने हो, त्यहाँ त दिनदिनै लाम बढिरहेको छ त मान्छेहरूको। अहिले जम्मै म्यान पावर एजेन्सीको अगाडि भिड देख्नुहुन्छ तपाईँ, एयरपोर्टमा भिड देख्नुहुन्छ। म भर्खरै आइरहेको थिएँ, ओहो यहाँ पनि म्यान पावर एजेन्सी रहेछ, बाब्रे यतिका मान्छेहरू छन् जम्मै।
यहाँ देशको खेत बाँझो भइरहेको छ, मान्छेहरू उता गएर खेतमा काम गरिरहेका छन्, विदेशमा गएर त्यही हाम्रो खेतहरू बाँझो छ, उता काम गर्न गइरहेका छन्, त्यही खेतमा काम गर्छन्। यो के अवस्था हो यस्तो भन्छन् मान्छेहरूले, होइन? अनि चारैतिर तपाईँको निराशा छ, डिस्प्यारिटी छ। देशमा अर्थतन्त्र राम्रो हुनुको अर्थ हो कि मान्छेको अनुहार उज्यालो हुनु पर्यो, मान्छे ह्याप्पी हुनु पर्यो। विदेशमा गएका मान्छेहरूले पनि आहा नेपाल कस्तो भएको होला, अब त फर्किनु पर्यो भनेर भन्नु पर्यो भन्ने अवस्था खोजिरहेका छन्। त्यस अर्थमा हेर्ने हो भने देशको अर्थतन्त्रमा जस्तो कि अब सरकारतिर, त्यसैले हेर्ने प्यारामिटरतिर कतातिर जाँदो रहेछ भने सरकारतिर पुग्दो रहेछ। यो अर्थतन्त्रको चारवटा पाटोमध्ये तपाईँको लिक्विडिटी राम्रो भयो, इन्ट्रेस्ट रेट घटे खोजेको जस्तो भयो, अनि तपाईँको चाहिँ नि यो कर्जा प्रवाह पनि तपाईँको चाहिँ गर्नको लागि पैसा भयो, सबै चिज भयो। यतातिरबाट हेर्ने हो भने अर्थतन्त्र राम्रो देखियो, शोधनान्तर बचत छ, करेन्ट एकाउन्ट सरप्लसमा छ, एक्सचेन्ज रेट पनि त्यति हाम्रो धेरै फ्लक्चुएट भएको छैन, धेरै ठुलो मात्रामा डेप्रिसिएट भएको छैन, त्यो पनि अलिकति राम्रै देखियो। त्यो फरेन सेक्टर अथवा बाह्य क्षेत्रबाट पनि तपाईँको अनि ग्रोथ पनि अलिअलि बढिरहेको छ, इन्फ्लेसन पनि कन्टेन्ट छ, त्यतातिरबाट हेर्ने हो भने त्यो पनि राम्रै देखिरहेको छ। सबै चिज राम्रो देखिँदा देखिँदै पनि एउटा नराम्रो पार्ट देखियो, त्यो हो सरकार। सरकारी क्षेत्र राम्रो छैन भन्छन्, होइन? त त्यसैले अब समस्या कहाँ भइदियो भने सरकारी क्षेत्रमा के के समस्या भयो? सरकारी क्षेत्रमा सरकारको राजस्व राम्रो उठिरहेको छैन, सरकारको खर्च जति भन्छ बजेट राम्ररी चाहिने बजेटरी एक्सपेन्सेसहरू राम्रोसँग भइरहेको छैन, अर्थात् साधारण खर्च बढी छ, विकास खर्च भइरहेको छैन। सरकारलाई साधारण खर्चलाई धान्नको लागि पनि ऋण बढी लिनु परेको छ, त्यसैले पब्लिक डेट एकदमै बढिरहेको छ, हाई छ, होइन? अर्थात् हेर्ने हो भने जुन क्षेत्र सबभन्दा अनुशासित हुनुपर्ने हो, जुन क्षेत्र एग्रेसिभली अहिले विकासमा जानुपर्ने हो, जुन क्षेत्रका साधारण खर्चहरू कम भएर विकासतिर बढी जानुपर्ने हो र बजेट पुरै चाहिँ अल्मलिरहेको छ। तपाईँले अहिले देख्नुभयो होला, अहिले त अस्ति त अहिले संसदमा हिजो मात्रै बजेट पारित गरे, तर जुन मान्छेहरूले पारित गरे तिनीहरूले कसरी कुन मनले पारित गरे होला, तिनीहरूको भाषण सुन्दाखेरि यो बजेट त केवल 4 जिल्लाको बजेट भयो भन्नुभयो एकजना सांसदले, अरू जिल्लाहरू सब गाभिदेऊ भन्नुभयो, हैन? जो बजेट बनाउनेवाला हुन्, जसले सरकारलाई नियन्त्रण गर्नुपर्ने मान्छेहरू हुन्, जसले बजेटलाई लिएर आहा कस्तो राम्रो सरकारको बजेट भनेर ताली पिट्नुपर्ने हो, तिनीहरूले मन मारी मारिकन ताली पिटेको जस्तो हुइप लगाएर ताली पिट्नुपर्नेको अवस्था देखियो। यसको अर्थ हो कि सरकारी क्षेत्र नेपालको सबभन्दा कमजोर पर्फर्मेन्स छ। यसैले अब सरकारी क्षेत्रबाट आएको प्रब्लम र अरू क्षेत्रबाट भएका राम्रापनहरू राम्रो देखिए पनि, जस्तो मैले भने कि लिक्विडिटी क्षेत्र राम्रो छ, तपाईँको चाहिँ नि पैसा छ ब्याङ्क वित्तीय संस्थाहरूसँग टन्न, अहिले उनीहरूको चाहिँ नि क्रेडिट डिपोजिट रेसियो एकदमै तल गइराखेको छ, डिपोजिट छ, क्रेडिट गइराखेको छैन। त त्यो अवस्थामा पनि इन्ट्रेस्ट रेट एकदमै लोतिर गएर अब योभन्दा तल जानुपर्ने, यदि राष्ट्र ब्याङ्कले क्याप नराखिदिने हो भने त्यो 3% भन्दा तल जान्छ बचतको ब्याजदर, त्यस्तो अवस्था आइरहेको छ। त यस्तो अवस्थालाई इकोनोमीले क्याप गर्न सकेका छैन। यो तपाईँको चाहिँ कसको कारणले भयो त भन्दाखेरि सबै चिज गएर देशको ड्राइभिङ सिटमा बसेको अर्थतन्त्रको ड्राइभर पनि, पोलिसीको ड्राइभर पनि तपाईँ हामी सबै जनताहरूको चाहिँ नि कतातिर लैजानुपर्छ भन्ने त्यो चाहिँ देशको ओरिएन्टेसन गर्ने चिज भनेको ड्राइभिङ सिटमा बसेको सरकार हो। र त्यो सरकारको पर्फर्मेन्स इकोनोमीमा राम्रो देखिएको छैन। अब उसले घोषणा त गर्दैछ, उसले बजेटमा हामी अब सुध्रिन्छौँ, हामी एकदमै राम्रो काम गर्छौँ, मैले हेर्नुहोस् न कस्तो बजेटले योपालि मैले कति सुधार गरेर ल्याएको छु, मैले केही नयाँ योजना ल्याएको छैन, मैले केही गरेको छैन भन्दा भन्दै पनि अझै राम्रो पर्फर्मेन्स देखिने लक्षण चाहिँ देखिएको छैन।
अब यहाँले भने जस्तै जुन एउटा ऋण लिने र दिनेको कुराकानी गर्नुभयो, यहाँ आफै अब नेपाल राष्ट्र ब्याङ्कमा 3 दशक काम गर्नुभयो होइन, के छ ब्याङ्किङको जुन एउटा नीति नियमहरू जुन हुन्छ नि त्यो अहिले सर्वसाधारणले सजिलैसँग ऋण लिन सक्छन् त?
होइन, ब्याङ्क वित्तीय संस्थाहरू सर्वसाधारणसँग सजिलै ऋण लिन सक्ने अवस्था मात्रै होइन कि बनाइएको त कस्तो छ भन्नुहुन्छ भने घर घरमा गएर ब्याङ्कले सप्लाई साइड भन्छ कि ब्याङ्क आफै गएर घरमा ऋण दिने त्यो अवस्था पनि आयो। अहिले त तपाईँले सुन्नुभयो होला नि, पछिल्लो समयमा त कस्ता इन्स्टिट्युसन पनि भए भने तपाईँ र बनाइएको पनि छ। जस्तो कि यो लघुवित्त वित्तीय संस्था भन्ने जुन बनाइएको छ त्यसको उद्देश्य नै के हो, ऊ ब्याङ्कमा ग्राहक आउने होइन कि ग्राहकको घरमा ब्याङ्क जाने बनाइएको हो नि।
सर्वसाधारण भनेको तपाईँले यदि तल्लो वर्गलाई, समाजको गरिब वर्गलाई, समाजको चाहिँ तपाईँको यो मार्जिनलाइज कम्युनिटीलाई यदि भन्न खोज्नुभएको हो भने त्यस कहाँ पहुँच हुनुपर्छ, ब्याङ्किङ पहुँच हुनुपर्छ भनेर ब्याङ्क स्वयंलाई जानको लागि कल्पना गरिएको इन्स्टिट्युसनहरू हुन् लघुवित्त संस्थाहरू, जहाँ उनीहरूबाट तपाईँले कल्याट्रल पनि नलिएर उनीहरूलाई पढाएर पहिला ग्रामीण विकास ब्याङ्क भनेर जति बेला हामीले 2048 सालमा स्थापना गऱ्यौँ, मोहम्मद युनुस अहिले जो प्रधानमन्त्री हुनुहुन्छ बङ्गलादेशको, उहाँको चाहिँ बङ्गलादेशमा गरेको एक्सर्साइजबाट, उहाँको त्यो शिक्षाबाट लिएर नेपालमा त्यति बेला नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुनुहुन्थ्यो डाक्टर हरिहरदेव पन्त, र नेपालमा लघुवित्तका पिता पनि भनिन्छ उहाँलाई। त्यसैले त उहाँले ग्रामीण विकास ब्याङ्क स्थापना गराउने उद्देश्य लिनुभयो। त त्यो कामको लागि पूर्वाञ्चल र सुदूरपश्चिमाञ्चलमा पहिला दुईवटा ग्रामीण विकास ब्याङ्कहरू खुले र त्यसले के गर्यो भन्नुहुन्छ भने तपाईँले भने जस्तै ग्राहक सर्वसाधारण कहाँ ब्याङ्क पुग्नुपर्छ र ब्याङ्कबाट लोन लियो भने ती मान्छेहरूले जो हाम्रो परम्परागत पद्धति थियो धितो राख्नुपर्ने, त्यो धितो राख्नेलाई उनीहरूसँग पैसा हुँदैन। त्यसैले सामूहिक रूपमा उनीहरूको सामूहिक जमानी भन्छ, कलेक्टिभ जमानीमा उनीहरूलाई धितो दिने, के अरे पैसा दिने र उनीहरूलाई काम अब पैसा लिइसकेपछि दुरुपयोग पनि हुनसक्छ, त्यसैले उनीहरूलाई एजुकेट पनि गर्ने। हाम्रो ग्रामीण विकास ब्याङ्कका मान्छेहरू त्यति बेला घर घरमा गएर मान्छेलाई पढाउँथे, शिक्षा दिन्थे, उनीहरूलाई सामूहिक रूपमा कलेक्सन गर्थे, लेसन लिनु पर्थ्यो, अनि सामूहिक जमानी बनाउँथे, ग्रुप बनाउँथे, समूह बनाउँथे। त्यो समूह बनाएर त्यो समूहको आधारमा धितो के अरे यो लोन दिन्थे र उनीहरूले विभिन्न स्मल टाइपका व्यवसायहरू, कसैले कुखुरा पालन व्यवसाय, कसैले तपाईँको कृषिको व्यवसाय, कसैले चाहिँ बाख्रा पालन गरेर यति राम्रो त्यसको आउटकमहरू आइरहेका थिए, त्यो राम्रो भइरहेका थिए। तर नेपालको दुर्भाग्य जहाँ पनि के छ भन्नुहुन्छ भने कुनै पनि इन्स्टिट्युसनहरूमा राजनीतिकरणको रोग लाग्छ। जब त्यो फादर अफ the institution जसको फिलोसफीले त्यहाँ काम गर्यो त्यो मान्छे साइडबाट बाहिर जान्छ, त्यस इन्स्टिच्युट बनाइदिन्छ, त्यसपछि त्यसलाई अनि तपाईँले सुन्नुभयो होला जहाँ पनि अहिले के हुन्छ, स्कुलको व्यवस्था, स्कुल भने विशुद्ध पाठशाला, बच्चाहरू पढाउने, त्यहाँ एमाले काङ्ग्रेस कम्युनिस्ट माओवादीको बिचमा व्यवस्थापन समिति भागभन्डा हुन्छ। तपाईँ वनका उपभोक्ताहरूको बिचमा त्यस्तै हुन्छ, ट्याक्सीका ड्राइभरहरूको बिचमा पनि त्यस्तै हुन्छ, अनि त्यो ट्याक्सी ड्राइभर मात्रै होइन ट्याक्सीका खलासीको बिचमा पनि त्यस्तै हुन्छ कि ठाउँ ठाउँमा व्यवसाय गर्नेहरू बाँडिनुपर्ने बाध्यता छ नेपालको, होइन? त्यो बनाएको कसले भन्दाखेरि त्यही राज्यको सिस्टम अहिले जो र इभल्भ सिस्टम, दुईवटा कल्चरहरू, एउटा राजनीतिकरणको कल्चर, एउटा भ्रष्टाचारको कल्चर, यो जन जनमा पुर्याइदिएर यो सबै चिज बिग्रेका छन्। तपाईँले भने जस्तै नत्र ब्याङ्कलाई घर घरमा पुर्याइसकेको यति हुन त पञ्चायतकालमा पनि के भन्थ्यो भने एउटा सर्टेन ब्रान्चहरूको एक्सपेन्सनमा जोड दिन्थ्यो, त्यति बेला ब्याङ्क थिएनन्, त्यसैले हामीसँग दुईवटा वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड थियो। त्यसको आधारमा उनीहरूले के एसेस गर्थे भने कति घरधुरीलाई पुग्ने गरी ब्रान्च पुग्यो भनेर एसेस गर्थे। अब प्रजातान्त्रिक काल आइसकेपछि 2048 सालपछि यो दुईवटा ब्याङ्कमा मात्रै सीमित भएर धेरै ब्याङ्कहरू आए। त्यसको आधारमा हामीले प्रति मान्छे हेर्नुको सट्टा अब ब्याङ्कको बिचमा कम्पिटिसन भयो, उनीहरू त घर घरमा, ठुला ब्याङ्कहरू पनि गए घर घरमा, ठुला ब्याङ्क पनि नजाने होइनन्, उनीहरूको टार्गेट ग्रुप फरक हुन्छ, व्यापारी ग्रुप हुन्छ। व्यापारीहरूले सुन्नु होला तपाईँहरू, व्यापारीहरू भन्छन् आज यो ब्याङ्क आउँछ मलाई यतिमा दिन्छु भन्छ, कम्पिटिसन छ ब्याङ्कहरू। अहिले कुनै पनि ग्राहक ब्याङ्कमा जानु पर्दैन, व्यापारीको घरमा ब्याङ्कहरू पुग्छन् अहिले। त्यो उनीहरूको टार्गेट ग्रुप हो। सर्वसाधारणकोमा जानको लागि व्यवस्थापन गरिएको के अरे बनाइएको इन्स्टिट्युसन कुन हो त भन्दाखेरि यो लघुवित्त इन्स्टिट्युसनहरू हुन्। तिनीहरू सामान्य कमन पिपलहरूका एकदमै त्यहाँ तपाईँको जो गरिबीको रेखा मुनि छन् अथवा गरिबीकोसँग जुझिरहेका छन् त्यसको अपलिफ्टमेन्ट, त्यहाँ पनि ब्याङ्क पुगोस् भनेर बनाइएका इन्स्टिट्युसन ती हुन्। त बनाउँदाखेरि जुन उद्देश्यले बनाइयो यो राजनीतिकरणले चौपट पारेको छ जम्मै। यसैले अल्टिमेटली कहाँनिर छ अवस्था भन्नुहुन्छ भने यी यिनीहरूको ओनरसिपमा त्यहाँ राजनीति, यिनीहरूको म्यानेजमेन्टमा त्यहाँ राजनीति, स्टाफहरूमा अहिले प्रोफेसनल ब्याङ्करहरू धराशायी हुन लागिरहेका छन्, त्यही राजनीति छिराइदियो त्यहाँ। प्राइभेट ब्याङ्कमा थिएन युनियन सिउनियन के थिएन पहिला, अब त्यहाँ युनियनले यिनीहरूलाई काम गर्न गाह्रो भइरहेको छ भनेर मलाई हिजो अस्ति मात्रै एकजना एमडीले त्यहाँ सुनाउँदै हुनुहुन्थ्यो। त्यसैले सब ठाउँमा यो पोलिटिक्साइज र राज्यले गर्दाखेरि बिग्रेको छ। पब्लिक कहाँ जानको लागि बनाइएका इन्स्टिट्युसनहरू रेडी छन्, त्यति मात्रै नपुगेर तपाईँको अझ राम्रो काम गरेर कम्युनिटीमा काम गरेर एका सहयोगको भावमा काम गरेर सदस्य भए सदस्यको सेवामा गएर भनेर त कोअपरेटिभहरूलाई पनि त ब्याङ्किङ गर्न दियो नि अलिकति, तर अब कोअपरेटिभमा पनि बिगारिदियो जम्मै भस्मासुरहरू आएर। त्यस इन्स्टिट्युसन एज सच बनाइएको छ तपाईँको सर्वसाधारणको।
लोनकै कुराकानी गर्दाखेरि यो चाहिँ मैले पर्सनल जिज्ञासाले सोधेको होइन, हाम्रो जुन एउटा विद्यार्थीहरूको लोन लिने एजुकेसन लोनको कुरा छदेखि लिएर विद्यार्थीहरूलाई विभिन्न किसिममा चाहिने लोनहरू हुन्छ नि, त्यो लोन लिने बेलामा विभिन्न खालका त्यहाँ समस्याहरू या भनौँ अब्सट्याकलहरू आउँछन् कि एउटा एजुकेसन लोन भनेर सरकारले तोकिसकेपछि त्यो विद्यार्थीले सहज रूपमा पाउनु पर्ने हो, तर त्यो एजुकेसन लोन चाहिँ पाउँदैन विद्यार्थीले सहज रूपमा। त्यो चाहिँ के कारणले यो यति धेरै अब्सट्याकलहरू आउनुको कारण चाहिँ के छ?
अब यो ब्याङ्क पछि फरक होला। मैले जुन ब्याङ्कलाई हेरेको छु त्यो ब्याङ्कमा के छ भन्नुहुन्छ भने ELPC education loan processing unit भनेर उनीहरूले एउटा अलगै युनिट बनाएका छन्। एजुकेसन लोन उनी ब्याङ्कहरूले प्रायः सुरक्षित लोन मान्दा रहेछन् होइन। खास गरी अब एजुकेसन भने स्वदेशको एजुकेसनको लागि त कोही दिने होइन, यो एजुकेसन लोन भने विदेश जानलाई दिने हो होइन। र विदेश गएर नर्मल्ली अनुभव के छ भनेर सोधेको छु मैले ब्याङ्कहरूको होइन। अनुभव के छ भन्दाखेरि यो लोन डिफल्ट गएको छैन भन्छन्, प्रायः तिरेकै छन् भन्छन्। तर समस्या कहाँ आउँदो रहेछ भन्दाखेरि यो लोनमा अब लोन लियो, विद्यार्थी त बाहिर जान्छ, त्यसको राष्ट्र ब्याङ्कले केही बनाइदिएको के छ भन्नुहुन्छ भने हरेक लोनको लागि उसले यो लोन त्यो लोन भन्दैन, उसले लोनलाई दिइसकेपछि त्यसपछि त्यसलाई रिभ्यू गर्न, मोनिटरिङ गर्न, त्यसको रेकर्डिङ राख्नको लागि, रिपोर्टिङ पर्पसको लागि, त्यसको अद्यावधिक गर्नको लागि यी चिजहरू हुनुपर्छ है, डकुमेन्टहरू प्यारामिटरहरू हुनुपर्छ भनेर भनिदिया हुन्छ। अब मान्छे त्यहाँ भएन भने जस्तो कि तपाईँको केही लोन लिँदाखेरि केही डकुमेन्ट कमी भइदियो अहिले, पछि गएर त अर्को छ नि त, त्यो ब्याङ्कहरूको बाउ राष्ट्र ब्याङ्क आउँछ नि त त्यहाँ, उसले तपाईँलाई हेर्छ ती हरेक लोनका फाइलहरू पल्टाउँछ अनि डकुमेन्टेसनहरूको कमी देख्छ, अनि डकुमेन्ट कमी देखिसकेपछि दिँदाखेरि त राम्रै भयो, ब्याङ्कहरूको त राम्रै चाहिने तपाईँको चाहिने त्यो एक्सपिरियन्स एजुकेसन लोन चाहिने त्यति डिफल्ट भएको छैन, उनीहरूको पैसा त आइरहेको छ। तर राष्ट्र ब्याङ्कले चेक गर्दाखेरि फलानु डकुमेन्ट भएन, ढिस्कानु डकुमेन्ट भएन भनेको कारणले गर्दा त्यो लोनलाई के गरिदिन्छ उसले पछि गएर कमेन्टहरू लेखिदिन्छ अथवा डिलिक्वेन्ट बनाइदिन सक्छ, त्यसलाई पेनलाइज गरिदिन सक्छ स्टाफलाई, म्यानेजमेन्टलाई, बोर्डलाई होइन। अनि उनीहरू पहिला नै यो डकुमेन्ट भएन त्यो डकुमेन्ट भएन भनेको कारणले आफू लोन दिएको कारणले आफू पेनलाइज पनि त हुन कोही चाहँदैन ब्याङ्कहरू। त्यस अर्थमा केही डिस्क्रिपेन्सीहरू आइरहेका हुन्छन् र त्यसैको कारणले उसले अलिकति हेर्दाखेरि झन्डो जित्लो जस्तो देखिने प्रक्रिया हो यो होइन। नत्र मैले सुनेअनुसार कुनै पनि ब्याङ्कहरू एजुकेसन लोनमा मेरो डिफल्ट भयो, हामीले डुब्यौँ, यो लोन चाहिँ धेरै उ रहेछ खोजिराखेका छन्। जस्तो कन्जर्भेटिभ देखिएका ब्याङ्कहरू पनि अहिले अलगै युनिटहरू खोलेर सर्भिङ the students गरिराखेका छन्। ब्याङ्किङ सिस्टमबाट प्रब्लम होइन, तर अब विद्यार्थीहरूबाट सबै उनीहरूको प्रोपर डकुमेन्ट आउन, किनकि त्यो रिक्वायरमेन्ट फ्रम the एनआरबीबाट हुन्छ। एनआरबीले भोलि गएर फाइल त चेक गर्छ नै, त्यो गरेको बेलामा कमेन्ट्सहरू नआउन् भनेर उनीहरूले त्यस्तो गरेका छन्। त्यति धेरै झन्झटिलो छ र दुःख दिन खोजेका छन् जस्तो लाग्दैन, किनकि हरेक ब्याङ्कको आधार छ। अहिले त त्यही लोन बढी गइरहेको छ भन्छन् फेरि एजुकेसन लोन है।
अब एउटा यही लोनकै विषयमा हामी अलिकति चर्चामै भयो होइन, एउटा यो जुन एउटा प्रोपर्टी इभ्यालुएसनको कुराकानी हुन्छ नि, यो मोस्टली विद्यार्थीहरूले गुनासो गरेको कुरा हो कि यो चाहिँ कर्जा लिने बेलामा प्रोपर्टी इभ्यालुएसन गर्दाखेरि तपाईँले हाम्रो नेपालको ब्याङ्किङ सेक्टरको या यो नीति भनौँ या नियम भनौँ होइन, तपाईँको 3-4 करोडको प्रोपर्टी धितो राख्दाखेरि तपाईँले पाउने लोन चाहिँ 35 देखि 40 लाखको पाउनुहुन्छ। यो किन यत्रो ग्यापिङ चाहिँ किन? आखिर प्रोपर्टी त उसले 3-4 करोडकै देखाइरहेको हुन्छ नि त, राखिरहेको हुन्छ नि त, तर आउँदाखेरि त्यो आधीभन्दा पनि कम के, त्यसको लगभग 10 देखि 15% मात्रै हामीले ऋण पाउनुपर्ने अथवा कर्जा पाउने यो अवस्था चाहिँ किन आयो?
त्यस्तै पनि नहोला। अब ब्याङ्कहरूको पोलिसी त त्यस्तो भन्दैन, आधामा दिनुपर्छ जस्तो लाग्दैन होला होइन हरेक ब्याङ्कहरूको। मलाई के लाग्छ भने प्रोपर्टी 3-4 करोडको हो भनेर कसले भन्छ पहिला, त्यो रिटर्न डकुमेन्टकै रूपमा आउँछ। यदि भ्यालुएटरले नै 3-4 करोडको हो भन्छ भने होइन, भ्यालुएटरबाटै आएको, त्यो विद्यार्थीले भनेको होइन कि विद्यार्थीले त आफ्नो किसिमले भन्छन् उनीहरूले होइन। जस्तो मैले मेरो प्रोपर्टी कतिको भनेर म हेर्दाखेरि अहिले 50 करोडको छ मेरो भनिदिएर मैले भन्दाखेरि that is not valid.
तपाईँलाई लाग्छ कि अहिलेको बजार कति होला, त्यो तपाईँको अर्थ हो। त्यो भ्यालुएटर ब्याङ्कले पहिला त भ्यालुएटर बनाइदिएको छ, किनकि त्यसको तपाईँको डकुमेन्ट्री हिसाबबाट हेर्नु पऱ्यो नि, तपाईँको जुन जुन माध्यमबाट हामीले भ्यालुएसन गर्ने हो र त्यसलाई रेकर्डिङ गर्ने हो त्यो माध्यमबाट हेर्ने हो। जस्तो धितो ल्याउँदाखेरि ब्याङ्कले के गर्छ त भन्दाखेरि भ्यालुएटर खटाउँछ। भ्यालुएटरले कुन प्रोपर्टी ल्यायो, कति कति भ्यालुको ल्याएर आयो उसको property, that is first thing. Second, अब त विद्यार्थीले भनेको 3-4 करोडको भनेको चिज ऊ 1 करोडको लिएर आयो भनेपछि त्यहीँनिरै घटिहाल्यो, सकियो एक, होइन। त्यसैले मुखले उसले होइन, भ्यालुएटरले नै 3-4 करोड भनेको छ भने त्यसमा ब्याङ्कहरूको रुल के हुन्छ, जति भ्यालुएटरले लिएको छ त्यति ठ्याक्कैमा उसले हेर्दैन, उसमा डिस्ट्रेस गर्छ, उसले केही आफ्नो पाटोबाट घटाउँछ। किन घटाउँछ नि त भन्दाखेरि यो रिस्क हो नि त। मुख्य कुरा के हो भने ब्याङ्कको उद्देश्य प्रोपर्टी लिएर लोन दिने होइन, त्यो विद्यार्थीले पनि बुझ्नु, ब्याङ्कको उद्देश्य हो त्यो विद्यार्थीले आफ्नो क्यास फ्लोबाट पैसा तिरोस् भन्ने हो, प्रोपर्टी उसको बसी नै राखोस्, बेच्नु नपरोस्। त्यसैले उसले प्रोपर्टीलाई सेकेन्ड्री चाहिँ तपाईँको सुरक्षाको रूपमा लिन्छ, प्राइमरी सुरक्षा होइन। प्राइमरी कोल्याटरल भनेको त विद्यार्थी स्वयं नै हो जसले ऋण पायो पढ्न जान्छ र त्यसबाट। तर प्रोपर्टीलाई जहाँसम्म हेर्छ ब्याङ्कले के हेर्छ त भन्दाखेरि यो प्रोपर्टी भोलि अहिले पो यति भ्यालुको छ लिएर आएको छ, ट्रेन्ड के छ त भोलि घट्ने छ कि बढ्ने, घट्ने पक्कै पनि घट्ने, बढ्नेतिर त उसलाई केही भएन, सेक्योर्ड भयो, तर घटिदियो भ्यालुहरू, घट्ने छ ट्रेन्ड भने कतिसम्म घट्न सक्छ भनेर उसले डिस्ट्रेस गर्छ, त्यसलाई कति पर्सेन्ट कटाउँछ, त्यसपछि मात्रै भ्यालुएसन गर्छ र लिन्छ उसलाई। त्यसको पनि अब डिस्ट्रेस्ड भ्यालुमा पनि उसले कति पर्सेन्ट दिने त लोन, फेरि जम्मै ठ्याक्कै इक्विभ्यालेन्ट टु प्रोपर्टी त दिँदैन उसले। पहिला भ्यालुएसनको आयो, डिस्ट्रेस गर्यो, डिस्ट्रेसको पनि सर्टेन पर्सेन्टेज दिने आफ्नो ब्याङ्कको आफ्नो रुल हुन्छ होइन, त्यसमा राष्ट्र ब्याङ्कले केही भने आउँदैन। अब त्यति गरिसकेपछि तपाईँको एक त मैले त्यसैले भने कि त्यो आधा नहुनुपर्छ, त्यो जो तपाईँले भने त्यो विद्यार्थीले आफ्नो किसिमले भनेको होला, भ्यालुएटरको भ्यालु भनेको होइन होला। भ्यालुएटरबाट आएकोमा डिस्ट्रेस गर्यो, त्यसमा पनि केही अझ पर्सेन्ट कम गरेर अनि मात्रै लोन दिन्छ ब्याङ्कहरूले, र त्यो स्वाभाविक हो ब्याङ्कको पार्टबाट, किनकि अल्टिमेट सेकेन्ड्री सुरक्षाको लागि दिएको हो उसले। भोलि विद्यार्थी डिफल्ट भइदियो, दिएन, अथवा विदेश गएको उतै उतै रह्यो, क्यास तिर्दिएन, डिफल्टको रेट कम छ भन्दैमा सम्भावनाबाट त मुक्त हुनु भएन, भोलि जे पनि हुनसक्छ सम्भावनाहरू। हेर्नुहोस्, कुन बेलामा इरानमाथि हमला गर्छ, कुन बेलामा बाटो बन्द गरिदिन्छ, कुन बेलामा सबै विद्यार्थीहरू फर्किनुपर्छ, पैसा नकमाइदिएर, विभिन्न छन् नि त रिस्कहरू त बढिरहेको छ। त्यसैले ब्याङ्कले त्यो रिस्कलाई म्यानेज गर्छ।
अब हामी एकैचोटि अब यो लोनको विषयमा धेरै चर्चा गऱ्यौँ होइन, अब शेयर बजारतर्फ पनि जाउँ। यहाँले जुन एउटा नेपालको शेयर बजारको कार्यकुशलता यो विषयमा PhD गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ नि, के यहाँको जुन अनुसन्धानले के निष्कर्ष निकाल्नुभयो यहाँले?
मेरो शेयर बजारको कार्यकुशलता भन्नुको अथवा इफिसियन्सी भन्छ, इफिसियन्ट मार्केट हाइपोथेसिस। बजार इफिसियन्ट हुन्छ, के इफिसियन्ट हुन्छ भन्दाखेरि मेरो स्टडीको कि बजारमा तपाईँहरू जस्तोले जुन सूचनाहरू दिनुहुन्छ, तपाईँहरू सूचनाको मार्केटमा हुनुहुन्छ, यो सूचना अर्थात् इन्फर्मेसन बजारमा जे आउँछ त्यो आएका सूचनाहरूलाई पास्टमा जे हिस्ट्रीमा जे सूचनाहरू छन् इम्बेडेड भएका डेटाहरूमा ती सूचनाहरूलाई र इनसाइड पनि छन् भने भित्र जो बाहिर पब्लिकली आएका छैनन् ती सूचनाहरू समेतलाई बजारको मूल्यले, सेयरको बजारको मूल्यले इन्कर्पोरेट गरेको हुन्छ। त्यस्तो किसिमको बजारलाई इफिसियन्ट मार्केट हाइपोथेसिस के अरे मार्केट भनिन्छ भन्ने मेरो कन्टेन्ट हो। नेपालको बजार के त्यस्तो छ त भनेर स्टडी गरेको हो मेरो। नेपालको बजार, नेपालको स्टक मार्केट के सेयरका प्राइसहरूले बजारमा आएका सूचनाहरूलाई तुरुन्तै इन्कर्पोरेट गर्छ त? केही राम्रो सूचनाहरू आयो त्यसलाई इन्कर्पोरेट गरि नै हाल्छ त, त्यसले टाइमै नलगाउने इन्स्टेन्टेनियसली गर्छ या कुनै टाइम ल्यागमा गर्छ? आज सूचना आयो भोलि त्यसलाई इन्कर्पोरेट गर्ने, अलिक टाइम ल्याग ढिलो भएको हुन्छ। अथवा पास्ट यदि इन्कर्पोरेट गर्छ सूचनालाई भने त्यस्तो बजार इफिसियन्ट मानिन्छ र त्यस्तो बजारमा कुनै पनि इन्भेस्टरले तपाईँको आउट पर्फर्म गर्न सक्दैन सूचनाको आधारमा। अर्थात् मैले तपाईँले त मलाई त यो थाहा थियो, तपाईँलाई थाहा थिएन, त्यसैले मैले यति कमाएँ नि, हेर्नुहोस् न तपाईँलाई बिट गरेर तपाईँले त कस्तो मूर्ख बनाए, मूर्ख बनाउन सक्दैन, किनकि बजार आफैमा इफिसियन्ट हुन्छ। सूचनाको आधारमा कसैले मूर्ख बनाए, त्यसले त डिभिडेन्ड दिनेवाला थियो, मैले त किनिसकेको थिएँ अस्ति, तपाईँले किन्नु भएन, अब त मैले यति प्राइसमा बेचेँ भनेर उसले पहिला नै त्यो सूचनाको आधारमा अर्को इन्भेस्टरलाई मूर्ख बनाउन सक्दैन।
त्यो हो मेरो स्टडीको विषय है। त त्यो स्टडीमा तीन किसिमको त्यसमा इफिसियन्सी हुन्छ। एउटा विक फर्म भन्छौँ के बजारको मूल्य ऱ्यान्डमली वाक गर्छ कि गर्दैन भनेको मतलब कुनै ट्रेन्ड लिन्छ कि ट्रेन्ड लियो भने त्यसले के हुन्छ, त्यो सूचना लुकाइएको बजार हो, अर्थात् त्यहाँ सूचना इम्बेडेड छ, त्योभित्र राम्ररी इन्कर्पोरेट गरेन, त्यहाँ आउट पर्फर्म गर्न सक्ने भयो त्यसलाई। जस्तो कि भन्नु न, प्रत्येक शुक्रबार प्राइस बढ्छ, प्रत्येक सोमबार प्राइस घट्छ भन्ने जस्तो देखियो भने मान्छे जो पनि मान्छे शुक्रबार किन्छ अनि के अरे सर्ट सेलिङ के अरे बेच्छ, सोमबार किन्छ, सर्ट सेलिङको मार्केटमा त्यस्तो हुन्छ। यदि शुक्रबार घट्यो प्राइस सोमबार बढ्ने देखियो भने उल्टा गरिदिन्छ उसले, त शुक्रबार किन्छ अनि जम्मै मान्छेहरू त्यतातिर जान्छन् र त्यसपछि त्यो बजारलाई त्यो इन्फर्मेसनको आधारमा जो आउट पर्फर्म गर्थ्यो त्यो वाइप आउट हुन्छ भनिन्छ पछि गएर। तर त्यो सूचना त भयो के अरे त्यो सूचना त इन्कर्पोरेट गरेन उसले बजारले। त्यसैले बजारमा के हुन्छ, यो प्राइसले इन्फर्मेसनलाई कन्टेन्ट गर्छ कि गर्दैन भन्ने किसिमका डिफ्रेन्ट स्टडीहरू हुन्छन्। त्यो तीन किसिमको तपाईँको हिस्टोरिकल इन्फर्मेसन अथवा तपाईँको पब्लिकली अभाइलेबल इन्फर्मेसन अथवा प्राइभेट इन्फर्मेसनहरू, त्यो जुनसुकै इन्फर्मेसन पनि यसले इन्कर्पोरेट गर्छ भने त्यो इफिसियन्ट हो, यदि गर्दैन भने इनइफिसियन्ट। त्यो that is my study. अब त्यसमा मेरो के देखियो भन्दाखेरि नेपालको बजार त्यो इफिसियन्ट छैन त्यस अर्थमा, न पब्लिकली एभाइलेबल इन्फर्मेसनलाई कन्टेन्ट गर्छ, न तपाईँको हिस्टोरिकल इन्फर्मेसनलाई नै कन्टेन्ट गर्छ। तर त्यो मेरो अब धेरै पुरानो स्टडी भइसक्यो, करिब 2008-9 मा मेरो सकिएको थियो, त्यति बेला डेटा अलि अझ पुरानो थियो। अब पछिल्लो त्यसलाई रिप्लेस गर्ने स्टडी आएर कहीँ गर्छ कि भन्ने आएको छ भने बेग्लै कुरा हो, तर अहिलेसम्म आएको मैले स्टडीहरू देखेको छैन। त्यसैले त्यसैलाई नै बेन्चमार्क मान्ने हो भने अहिलेसम्मको स्थितिमा नेपालको बजार त्यति इफिसियन्ट इनफ भएको छैन कि यसले इन्फर्मेसनहरूलाई कन्टेन गरेर इफिसियन्टली चलोस्। त्यसैले इनइफिसियन्ट मार्केट हो यहाँ। त्यसैले यस्तो बजारमा के चान्सेस हुन्छ त भन्दाखेरि तपाईँको कसैले इन्फर्मेसन पाएको आधारमा आउट पर्फर्म गर्ने, एबनर्मल गेन गर्ने। आउट पर्फर्म भनेको नर्मल गेन भनेको सबैले बजारले जति पाइरहेको छ रिटर्न त्यति पाउने, तपाईँले पाएको पनि ए उस्तै हो, मेरो पनि उस्तै हो, नर्मल रिटर्न पायौँ अकर्डिङ टु our riskiness. त एबनर्मल गेन भनेको के भयो भन्दाखेरि तपाईँले नर्मल रिटर्न भन्दा पनि बढी रिटर्न पाउने होइन, अरूको भन्दा बढी। र त्यस्तो देखिन्छ पनि नेपालको बजारमा अहिले पनि अब्जर्भ गर्ने हो त्यत्तिकै भन्यो भने एबनर्मल रिटर्नहरू, एभरेज रिटर्न, मार्केटको एभरेजभन्दा इन्भेस्टरले एबनर्मल रिटर्न कमाइरहेका देखिन्छ। त्यसैले त्यो बजार इफिसियन्ट बजार होइन। त्यहाँ प्रशस्त किसिमका एनोमलिजहरू छन्, त्यहाँ प्रशस्त किसिमका डिस्क्रिपेन्सिजहरू छन्, स्ट्रक्चरल प्रब्लमहरू छन्। ती प्रब्लमहरू छन् भनेर हामीले पनि भनिआएको हो होइन, रिसर्चबाट पनि भनिआएको छ, धेरै रिसर्चहरू भएका छन् त्यसमा। त्यो स्ट्रक्चरल रिफर्महरूमा फेरि ठोकिन्छ कहाँ, रेगुलेटरी निकायमै ठोकिन्छ, त्यसले गएर
यो एउटा हामीले पहिलेदेखि सुन्दै आएको शेयर बजारको क्षेत्रमा कुनै पनि सरकार चेन्ज हुँदाखेरि या भनौँ हाम्रो त अब अस्थिर सरकार छ, यो सरकार चेन्ज हुँदाखेरि कोही सरकार आउँदाखेरि चाहिँ बढ्छ, अब सेयर मार्केट बढ्छ भनिन्छ, कुनै सरकार आउँदाखेरि यो सेयर मार्केट घट्छ भनेर भनिन्छ कि यसको सम्बन्ध के छ? यो सरकार एउटा हुन्छ नि, सरकारको नयाँ सरकार आउनु या जानुमा सेयर बजारमा कसरी त्यो घटबढ हुन्छ?
अब त सरकारसँग मात्रै छैन, गभर्नरसँग पनि छ रिलेटेड के के पोजिसनहरू छन्। किनकि यिनीहरूको सम्बन्ध केसँग हुन्छ त भन्दाखेरि पोलिसीसँग हुन्छ। सरकार गभर्नर भनेका पोलिसीसँग हुन्छ। पोलिसीले बजारलाई कस्तो इफेक्ट, यिनीहरू कस्ता किसिमका सरकार हुन्, कस्तो इफेक्ट गर्न सक्छन्। कोही मार्केट फ्रेन्डली हुन सक्छ, कोही मार्केट प्रति चाहिँ त्यति। नेपालमा खास गरी देखिएको अवस्था के हो भन्नुहुन्छ भने प्रायशः यो सोसलिजम, समाजवादी भनिने अथवा कम्युनिजम, कम्युनिस्टहरू भनिने व्यक्तिहरू यो मार्केट फ्रेन्डली होइन। उनीहरूको सिद्धान्त त they are not market friendly, सिद्धान्त त तिनीहरू मार्केट विरोधी, मार्केट इकोनोमीको विरोधी हुन्, त्यो कुरा क्लियर हो। र आफूलाई डेमोक्रेट भन्ने, अब यो प्रजातान्त्रिक अथवा लिबरल इकोनोमी, जस्तो नेपालमा यो सेयर बजारको यस्तो किसिमको रूप ल्याइदिने भनेको लिबरल इकोनोमीको काम भएर काम गरेको डाक्टर रामशरण महत नेपाली काङ्ग्रेसको चाहिँ पहिलाको अर्थमन्त्री हुनुभयो होइन। महेश आचार्य भन्ने हुनुहुन्थ्यो पहिला अर्थमन्त्री, उहाँ योजना आयोगमा हुनुहुन्थ्यो। त्यति बेलाको रिफर्मिस्टहरू, इकोनोमीको रिफर्मिस्टहरू उहाँहरू पृथ्वीराज लिगल योजना आयोगमा हुनुहुन्थ्यो। त उहाँहरूले यसलाई एउटा सेपिङ गर्नुभयो र के बनाउनु भयो भन्दाखेरि यो मार्केट इकोनोमी ल्याउनु भयो, बजारमा आधारित अर्थतन्त्र ल्याउनु भयो। अब उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि यो इकोनोमीलाई मार्केट चाहिँ पार्टिसिपेन्ट्सहरूबाट, डिमान्ड एन्ड सप्लाई सेक्टरबाट नेपालको इकोनोमी ड्राइभ हुनुपर्छ, प्राइसहरू त्यहाँबाट डिटर्मिन हुनुपर्छ भनेर उहाँहरूले सिद्धान्त ल्याउनु भयो र कम्पिटिटिभ मार्केट बनाउनु भयो होइन, मार्केटमा कम्पिटिसन ल्याइदिनु भयो। त यसै गरी शेयर बजार पनि पहिला नेपालको के भन्थ्यो त्यो सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने थियो पहिला, त्यसलाई ल्याएर उहाँले नेपाल स्टक एक्सचेन्ज भनेर कन्भर्ट गराउनु भयो, त्यहीँ लिस्टिङ गराउन सुरु गराउनु भयो, उहाँहरूकै पालामा भएको यो रिफर्म त्यहाँ आएको हो। त्यसपछि लिस्टिङ भइसकेपछि ओपन आउट क्राइस सिस्टमबाट प्राइस डिटर्मिनेसन त्यहाँ गराउन सुरु गराउनु भयो। अहिले पछि आएर अटोमेटेड सिस्टम भयो यो। अहिले शेयर बजारको जो आधुनिक सेप ल्याएको छ, मोडर्न सेप आएको छ त्यो सेकेन्ड्री मार्केटमा र प्राइमरी मार्केटमा पनि तपाईँको मान्छेहरूको चासो बढेको छ, किनकि जम्मै धितोपत्र बोर्डको स्थापना त्यही कालखण्डमा भयो। त्यसपछि प्राइमरी इस्युका लागि त्यहीँबाट चाहिँ दिन खोजियो। त त्यो के हो, कम्पिटेटिभ मार्केट हो होइन। त यदि त्यो मार्केटमा जो त्यो अब भइदिएको छ नेपालमा, अनोमली अर्को छ, जुन त्यस्ता पार्टीले अथवा त्यस्तो विचार समूहले लिड गरेको बेलामा सरकार यो स्टक मार्केटका पार्टिसिपेन्ट्सहरूले रातो बत्ती बालेका छन्। अनि को आयो भने कि नेपालको यो हाम्रो जस्तो विष्णु पौडेलज्यू अहिलेको अर्थमन्त्री आउनुभयो, एकदम हरियो बत्ती बालेर स्वागत गर्छन् होइन। अनि प्रकाश शरण महत त्यसै पार्टीको हुनुहुन्थ्यो, उहाँको भाइ आउनुभयो, रातो बत्ती बालिदिनु भयो होइन। अघिल्लो गभर्नर आउनुभएको थियो युवराज खतिवडालाई हरियो के अरे रातो बत्ती बाल्नुभयो होइन, उहाँ अर्थमन्त्री हुँदाखेरि। त यो यसैले के छ भन्दाखेरि अब कुन व्यक्तिले पब्लिकली कस्तो भनेको छ त्यो मार्केट त्यति छ नि। कसैले भन्छ शेयर बजार जुवाको अखाडा हो भनिदियो बाबुराम भट्टराईज्यूले, उहाँलाई रातो बत्ती बालिदिनु भयो उहाँहरू। त शेयर बजारप्रति नकारात्मक धारणा राख्ने जति छन्, खास गरी कम्युनिजम सेक्टरका मान्छेहरू, कम्युनिस्ट फिलोसफीका, उनीहरूलाई उ गर्थ्यो। तर त्यति हुँदाहुँदै पनि यो हाम्रो अहिलेको अर्थमन्त्रीज्यूले त्यस्तो वचन कहीँ बोल्नु भएन, बरु उहाँ कोमोडिटिभ भएर आउनुभयो होइन। त्यो बजारलाई के छ भने पोलिसीगत रूपमा उहाँको के आइडिया नहोला, तर कम्तीमा गाली गर्नुभएको छैन। आज गाली कसले गर्यो या गाली कसले गरेन, कसले त्यो बजारलाई के भन्छ त्यो तपाईँको जुवाको अखाडा भन्यो र कसले यो एउटा इकोनोमीलाई कन्ट्रिब्युटिङ सेक्टर हो भनेर भन्यो, त्यस आधारमा यिनीहरूले जज गरेर राखेका देख्छु मैले, इन्डिपेन्डेन्टली हेर्ने हो भने। जो यो बजारको विकासको लागि पोजिटिभ भएर बोलिदिइराखेको छ, जसले यो बजार देशको आवश्यकता हो भन्छ, यो एउटा इकोनोमीको इन्ग्रेडियन्ट हो, इकोनोमिक विकासको एउटा इन्जिन हो यो बजार पनि भनेर भनिदिन्छ, उसलाई हरियो बत्तीले स्वागत गर्छन्। जसले यो त जुवाले बजार हो, यहाँ त के हुन्छ र तपाईँको पैसा हाल्यो, बेटिङ गरेर राखेको छ मान्छेहरूले प्राइसमा होइन, केही मान्छेहरूको सर्टेनले कमाउने हो, यसले त के इकोनोमिक ग्रोथ गर्छ र यो कहाँबाट प्रोडक्टिभ सेक्टर हो भनेर भन्छ, उसलाई उनीहरूले रातो इरिस्पेक्टिभ अफ, न त सिद्धान्तको आधारमा गरेको छ भन्ने लाग्ने हो भने चाहिँ सर्टेन जस्तो नेपाली काङ्ग्रेस पार्टी आयो भने हो वा भन्नुपर्ने हो, अनि कम्युनिस्टहरू आयो भने चाहिँ हो यो खतम भयो भन्नुपर्ने हो। तर त्यस्तो भन्दैन, व्यक्ति व्यक्ति हेरेर। अझै त्यसैले अहिले कस्तो देखिया जस्तो एमा के अरे हाम्रो माओवादीको अर्थमन्त्री हुनुभयो वर्षमान पुन, उहाँले पनि देशको विकासको लागि तपाईँलाई त क्यापिटल मार्केटको विकास हुनुपर्दो रहेछ भनेर उहाँले भन्नुभयो। अब उहाँलाई पनि हरियो बत्तीले स्वागत गर्ने होला होइन। पहिला पहिला व्यक्ति हेरेर व्यक्तिगत धारणाको आधारमा देखिन्छ, मैले त्यो देखाएको छु।
व्यक्तिगत धारणाको आधारमा। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ होइन।
हजुर
एउटा यहाँले नेपाल राष्ट्र ब्याङ्कमा अब 30 वर्ष काम गरेको भएर मैले एउटा यो चाहिँ पर्सनल सम्बन्धित प्रश्न गर्न चाहेँ। जुन एउटा सेवा सुविधाको कुरा हुन्छ नि, नेपाल राष्ट्र ब्याङ्कमा एज अ कार्यकारी निर्देशकको रूपमा काम गर्दाखेरि पाउने सेवा सुविधा र जुन अन्य बाहिर निजी क्षेत्र, निजी ब्याङ्किङ सेक्टरहरू हुन्छ नि, तिनीहरूको सेवा सुविधामा यहाँले केही डिफ्रेन्सहरू देख्नु भएको चाहिँ छैन?
हजुर।
सन्तोषजनक छ?
नेपाल होइन, अब यस्तो छ हेर्नुहोस्, कम्पेरिटिभ फेनोमेना हो यो। कस कसको बिचमा कम्पेरिजन गर्दै हुनुहुन्छ तपाईँ? नेपाल राष्ट्र ब्याङ्क भर्सेज नेपालका कमर्सियल ब्याङ्क अथवा अरू वित्तीय क्षेत्रहरू, या नेपाल राष्ट्र ब्याङ्क अक्रस अरू सेन्ट्रल ब्याङ्कहरू अराउन्ड the globe, comparison कसको बिचमा गर्ने? तपाईँ अब नेपाल कतिपय, म एउटा यस सेवा सुविधाको विषयमा अलिकति 2 मिनट तपाईँको सानो समय लिन्छु। म नेपाल राष्ट्र के अरे नेपाल सरकारले पनि एउटा कमिटी बनाउँथ्यो प्रत्येक 2 वर्षमा त्यहाँको निजामती ऐन अनुसार कि रिभ्यू गर्ने कमिटी हुन्थ्यो सेवा सुविधा सरकारको। अनि त्यो कमिटीमा म पनि मेम्बर भनेर गएको थिएँ, नेपाल राष्ट्र ब्याङ्कको रिप्रेजेन्टेटिभको रूपमा मलाई लगेको थियो। त्यो सामान्य प्रशासन सचिवको अध्यक्षतामा थियो त्यो बनाइएको, त्यो बाई ल त्यस्तै थियो र एक्सपर्ट पनि हुनुहुन्थ्यो पछि उहाँ टियुको। उहाँहरूले त्यस्तै त्यस्तै छलफल, यस्तै तपाईँले भने जस्तै छलफल, होइन हाम्रो यो सरकारी कर्मचारीभन्दा नेपाल राष्ट्र ब्याङ्कको पैसा कहाँ बढी छ, एकदमै बढी छ भन्नुभयो उहाँले। सेवा सुविधा बरु त्यसको घटाउनुपर्छ। म मिटिङमा अलि ढिलो भएको थिएँ, चर्चा त्यो चलिराखेको थियो। अनि नेपाल राष्ट्र ब्याङ्कलाई पैसाको हकमा एकदमै बढी भयो भन्ने, यिनीहरू हामी जस्तै कर्मचारी त हो नि, सरकारी जस्तै त हो नि, उहाँहरू नेपाल राष्ट्र ब्याङ्क भन्यो भने नेपाल सरकारकै संस्था त हो नि, तिनीहरूको पैसा त्यत्रो हो नि, त्यहाँको सचिव जस्तो यहाँको सचिवको भन्दा त्यहाँको कार्यकारी निर्देशकको बढी हो नि, यो हो नि त्यो हो नि, के के कुरा गर्दै हुनुहुन्थ्यो। त्यो गर्नेमा टियुको प्रोफेसर पनि हुनुहुन्थ्यो एकजना, पछि उहाँ योजना आयोगको उपाध्यक्ष हुनुभयो। अनि म ठ्याक्कै पुगेँ, के भइरहेको, ए तपाईँलाई कुरिराखेका थियौँ, अनि यस्तो यस्तो चर्चा भइरहेको थियो। मैले के भने भने तपाईँ कसको कससँग कम्पेयर गर्दै हुनुहुन्छ? कम्पेरिजन तपाईँले अहिले त्यो कम्पेरिजन अक्रस के को हुनुपर्छ त भन्दाखेरि पियर ग्रुप भन्छौँ हामी। प्रोफेसरको प्रोफेसरसँग, नेपालका प्रोफेसरको विदेशी प्रोफेसरसँग कम्पेयर गरी हेर्न सकिन्छ, कति कमाउँछन्, कस्तो काम गर्छन्, कति दिएको छ। नेपालका प्रोफेसरहरू किन भाग्छन् त तपाईँको टियुमा मात्रै पढाउन छोडेर हेलमेट लगाउँदै विभिन्न कलेजमा किन भाग्नु परिरहेको छ, होइन? त्यत्रो यदि उनीहरूलाई सफिसियन्ट पैसा दिने हो भने त उनीहरू त आफ्नो त्यही कलेजमा पढाउँछन्, विद्यार्थी ओरिएन्टेड हुन्छन्, रिसर्च गर्छन्, नयाँ नयाँ होइन, जस्तो अरू देशमा गर्दाखेरि हुन्छ। अरू देशका कलेजका कहीँ पनि प्रोफेसरहरू कुनै कलेज अरू ठाउँमा भागेको देखिँदैन। सफिसियन्ट दिनुभएको छ तपाईँले। अब तपाईँको पैसा यहाँ छैन अनि बिचराले के गर्नु पर्यो, आफ्नो जीविकोपार्जनको लागि एउटा इन्स्टिच्युटमा मात्रै भर पर्नु परेन। सिमिलरली राष्ट्र ब्याङ्कको सेवा सुविधा अक्रस अरू राष्ट्र ब्याङ्क हेर्नुभयो भने नेपालको के दिएको छ यो विचार। तैपनि अब विदिन the Nepal हेर्नुभयो, comparing to government and other private institutions हेर्नुभयो, बहुत राम्रो छ फेरि। वाह, यस्तो सुविधा आकर्षक मानिन्छ नेपाल राष्ट्र ब्याङ्कको जागिर, होइन? त्यहाँको कम्तीमा यताउता अरू ठाउँमा भाग्नु पर्दैन, आफ्नो बालबच्चा पाल्न सक्छ, मजाले घर लोन दिएको छ एउटा घर बनाउन सक्छ, होइन? तपाईँको हाउस लोनले एउटा घर बनाउन सक्छ। अलिकति अहिले त पहिला पहिला त विशिष्टले मात्रै गाडी पाउँथ्यो, अहिले त सेकेन्ड फर्स्ट क्लासले पनि गाडी, अब त अलि तल तलकाले पनि गाडी नभएका प्रायः राष्ट्र ब्याङ्कका स्टाफहरू धेरै कम देखिन्छन्, त्यहाँ मैदान भरिभराउ हुन्छ गाडीले। अहिले फरक छ उनीहरूको स्ट्याटस, राम्रो सेवा सुविधा छ कम्पेरिङ टु नेपालका अरू। त अब यिनीहरूभन्दा कमर्सियल ब्याङ्कको हेर्नु, कमर्सियल ब्याङ्कको फरक छ फेरि। कमर्सियल ब्याङ्कको सिइओहरूले लिने रिस्कको आधारमा, उनीहरूले दिन सक्ने कन्ट्रिब्युसनको आधारमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र सिइओको कम्पेयर गर्नुभयो भने त कहाँ कहाँ हो नि त्यो। अझ त्योभन्दा उतातिर मुख्य सचिवको गर्नुभयो भने झन् खतम, त्यो देशभरिको त्यत्रो चलाउने मान्छे, होइन? त्यसैले यी भनेका अब तर यहाँको सिइओ र विदेशको सिइओ हेर्नुहोस् कमर्सियल ब्याङ्कहरूका, त्यसपछि यी बिचराहरूको केही छैन होला भन्ने देखिन्छ फेरि, होइन? यसैले कम्पेरिजन अक्रस the globe हेर्नुपर्छ, अक्रस the industry हेर्नुपर्छ। त्यो आफ्नो किसिमका फरक फरक धारहरू हुन्, एउटाको अर्कोमा छ्यासमेस गरिदिनु भयो भने अनि यो कम्पेरिजनै मिल्दैन, होइन? त्यस अर्थमा हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कको पर्सनल्ली मेरो भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्क आफैमा त्यसको जो युनिक इन्स्टिट्युसन हो, यस्तो इन्स्टिट्युसन यो देशमा अर्को हुँदैन, यो एउटै मात्रै इन्स्टिट्युसन हो। यसको आफ्नै हिजोको दिनमा पनि यो सरकारभन्दा फरक थियो, हिजोको दिनमा पनि यो तपाईँको पोलिटिकल्ली अनेक चिज हुँदाखेरि पनि यो डेमोक्रेटिक इन्स्टिट्युसन थियो र यसभित्र स्टाफहरू प्रोफेसनल हुन्थे, यसभित्र स्टाफहरू तपाईँको इन्टिग्रिटी भएका हुन्थे र बाहिर यताउता भर पर्नु पर्दैन थियो, किनकि वेल पेड हुन्थे, राम्रोसँग पेड भएको त्यति बेलाको कन्टेस्टमा उनीहरूलाई जति जति बेला, जस्तो मैले जागिर खाँदाखेरि म असिस्टेन्टमा जागिर खाएको थिएँ, 800 रुपियाँ तलबमा खाएको थिएँ, 800, त्यो 800 सफिसियन्ट थियो मेरो घर पाल्नलाई। मैले धेरै ऋणहरू तिरेको थिएँ, अब के गर्नुहुन्छ, होइन? मेरो पुराना ऋणहरू दसैँको बेलामा 2000 आउँदाखेरि त मैले कति मजाले मनाएको त्यो दसैँ सबभन्दा पहिलो पटक त्यो। तर त्यो कन्टेस्टमा त्यति बेला अरूतिर फरक फरक हुँदो हो, होइन? त्योभन्दा पनि कम थियो स्यालेरीहरू। त्यसैले यो इन्स्टिट्युसन अहिले पनि त्यही स्ट्याटसमा छ, प्रेस्टिजफुल छ, जब तपाईँको वेल पेड छ र प्लस त्यसमा पनि अब अरू अपर्च्युनिटीहरू पढ्न लेख्न राम्रो पाएको छ, विदेश जान पाउँछन्, विदेशमा ट्रेन्ड हुन्छन्, ट्रेनिङको अपर्च्युनिटीहरू राम्रो छ। त्यसैले यो इन्स्टिट्युसनको एउटा पोजिटिभ पक्ष यो छ। त्यो चिजहरू अरू ब्याङ्कमा हुँदैन। फेरि उनीहरूले बिचरा झन् ठुलो रिस्क लिइराखेका छन्, एकदमै 24 घन्टा तपाईँको चाहिने व्यापारीहरूलाई दिएको लोन फिर्ता होला कि नहोला भनेर दिनु पनि परेको छ, त्यसप्रति वरिड पनि हुनु परेको छ, खटिनु पनि परेको छ, होइन?
खटिनु पर्यो अलिकति।
अब सरकारी किसिमले चलिराखेका हुन्छ नेपाल राष्ट्र ब्याङ्क, यिनीहरूको चाहिँ खटाइ अर्कै छ, हेर्नुहोस्। त्यसले फरक फरक छ र त्यही अनुसारको पेमेन्ट छ।
हस्, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, thank you. मलाई पनि बोलाएर आफ्ना दुईटा शब्दहरू राख्ने र केही विचारहरू व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
आज हामीसँग हुनुहुन्थ्यो अर्थविद तथा नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्ट। हामीलाई अर्थतन्त्रको वर्तमान अवस्था के कस्तो छ, कसरी हेर्ने र कुन दृष्टिकोणले हेर्दाखेरि अर्थतन्त्र राम्रो देखिन्छ र नराम्रो देखिन्छ र त्यसै गरी शेयर मार्केट, नेपालको शेयर मार्केट के कस्तो छ, कस्तो कस्तो खालको मार्केटमा कस्तो इफिसियन्सी छ मार्केटको, यो विषयमा आज हामीलाई चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि हामी यस्तै अर्थतन्त्रको विषयमा चर्चा गर्न अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।